तपाई मेरो बारेमा जेसुकै सोच्नुहोस्, त्यसको ममा बिल्कुलै कुनै असर हुने छैन, किनकि म पूर्ण रूपमा नशामा छु। मैले यो अधिकार कसैलाई दिएको छैन कि कसैले मलाई खुसी बनाउन सक्छन्, कसैले मलाई दुखी बनाउन सक्छन्। कुनै पनि समयमा हामीले गलत गरिरहेका हुन सक्छौँ, त्यसैले हामी सबैको कुरा सुन्छौँ। तर उनीहरूले के भनिरहेका छन् त्यसले तय गर्दैन म कस्तो छु।
सद्‌गुरु, केही समय पहिले म यस्तो परिस्थितिमा थिएँ जहाँ मेरी एक साथीले रक्सी पिएकी थिइन् अनि जब उनी मातिएको अवस्थामा थिइन्, उनी बारम्बार यो भन्दै थिइन्, मैले पिएको देखेर प्लिज मलाई जज नगर, प्लिज मलाई जज नगर।
उनले आफू स्वयंको सोच्न सक्ने क्षमता गुमाएकी थिइन्, तर उनी चाहन्नथिन् कि तपाईँ
मेरो प्रश्न यो छ कि चाहे मदिरा होस् या अरू केही, अरूले हाम्रो बारे के सोच्छन् भनी हामी जीवनमा यति धेरै चिन्तित किन हुन्छौँ र यस्तो के गर्नुपर्छ ताकि यसले हाम्रो खुसियालीमा बाधा नपुर्याओस्?
मलाई हेर्नुहोस्, म सधैँ नशामा हुन्छु, कहिले कुनै पदार्थ छोएको छैन, तर सधैँ नशामा हुन्छु। तपाईँ मलाई जस्तो सुकै तरिकामा जज गर्न सक्नुहुन्छ, किनकि एउटा कुरा के भने म यस किसिमको नशामा छु कि मैले आफ्नो चेतना बिल्कुल गुमाएको छैन। र साथै तपाईँ मलाई जुनसुकै तरिकामा जज गर्न सक्नुहुन्छ, त्यसको ममा कुनै असर हुने छैन, किनकि म पूर्ण रूपमा नशामा छु। यसो भन्दै गर्दा संसारमा मदिरा र लागू पदार्थको सेवन निकै हदसम्म बढ्दै गएको छ। यसको कारण के हो? यो यस कारणले हो किनभने स्वर्गहरू ध्वस्त हुँदै गएका छन्। हो, 3-4 हप्ता अगाडि म बेङ्गलोरमा थिएँ। त्यहाँ 8000 भन्दा बढी मानिसहरू मसँग 2 दिनको कार्यक्रममा थिए र मैले यतिकै सोधेँ, तपाईँहरूमध्ये कतिजनालाई लाग्छ तपाईँ स्वर्ग जानुहुन्छ? केवल 5वटा हातहरू उठे। त्यसपछि मैले सोधेँ कि तपाईँहरू सबै नर्क जान आँट्नु हुँदैछ? होइन। कुरा बस यति हो कि मानिसहरूको मनमा स्वर्ग र नर्कको विचारहरू ध्वस्त हुँदै गएको छ। यो मानवीय इतिहासमा पहिलो पटक हुँदैछ कि संसारमा यति धेरै मानिसहरूले आफ्नो बारेमा सोच्न सकिरहेका छन्। अन्यथा तपाईको पुजारी, तपाईको धर्मगुरु, तपाईको पण्डित वा कुनै किताबले तपाईको लागि सोचिरहेको थियो। यो पहिलो पटक हुँदैछ यति धेरै मानिसहरूले आफ्नो बारेमा सोच्न सकिरहेका छन्। के उनीहरू सही सोच्दैछन् वा गलत सोच्दैछन्, यसबारे धेरै मुद्दाहरू छन्। उनीहरूले सही सोच्दैछन् वा गलत, तर उनीहरू सोच्दैछन्। त्यसैले सबै तर्कहीन कुराहरू स्वाभाविक रूपमा ध्वस्त हुँदैछन्। अझै पनि यो पुस्ता यसबाट पूर्ण रूपमा बाहिर आएको छैन। त्यहाँ अझै डर छ। उनीहरू खुल्ला रूपमा भन्न सकिरहेको छैनन् कुनै स्वर्ग वा नर्क छैन। उनीहरूमा यसबारे अझै डर छ, तर उनीहरू आफ्नो लागि यहाँ एउटा सानो स्वर्ग बनाउने प्रयास गर्दैछन्। त्यसैले पक्नुहोस्। त्यसैले स्वाभाविक रूपमा जब उनीहरू आफ्नो बुद्धिमत्ताको प्रयोग गरी त्यो गर्न सक्दैनन्, उनीहरू केमिकलप्रति आकर्षित हुन्छन्। आज निकै समृद्ध समाजको उदाहरण लिने हो भने, किनकि प्रत्येक समाज त्यस्तै हुने चाहना राख्छन्। तपाईँ अमेरिकालाई हेर्नुहुन्छ भने, जुन अहिले संसारको सबैभन्दा समृद्ध राष्ट्र हो, त्यहाँको 70% मानिसहरू डाक्टरले दिएको दबाई लिइरहेका छन्। बाँकी 30% पक्कै पनि सडकको पछाडिबाट किन्दैछन्। सबैभन्दा समृद्ध राष्ट्र पक्कै पनि समृद्धिले काम गरिरहेको छैन। स्वस्थ हुनको लागि तपाईँलाई केमिकल चाहिन्छ, खुसी हुनको लागि तपाईँलाई केमिकल चाहिन्छ, शान्तिपूर्ण हुनको लागि तपाईँलाई केमिकल चाहिन्छ, परम आनन्दमा हुनको लागि त पक्कै पनि त्यो चाहिन्छ। त यसलाई मैले नैतिक रूपमा पनि हेरिरहेको छैन। यो मेरो लागि कदापि नैतिक समस्या होइन।
If 90% of this population right now is on chemicals,
यदि अहिलेको 90% जनसङ्ख्या केमिकलको सेवन गरिरहेको छ भने विश्वास गर्नुहोस्, हामी पछि आउने अर्को पुस्ता हामीभन्दा निकै तल्लो स्तरको हुनेछन्। यदि हामीले अर्को पुस्ता हामीभन्दा तल्लो स्तरको बनायौँ भने हामीले मानवताको विरुद्ध अपराध गर्नेछौँ, किनकि अर्को पुस्ता कम्तीमा हामीभन्दा एक कदम अगाडि हुनुपर्दछ, अन्यथा हामी असफल भयौँ। हामीले सभ्यताको सम्पूर्ण प्रक्रिया गुमाउनेछौँ यदि अर्को पुस्ता वास्तवमै हामीभन्दा तल्लो स्तरको छन् भने। त्यसैले हामी निकै द्रुत गतिमा त्यस दिशातर्फ जाँदैछौँ। जबसम्म हामी प्रत्येक मानव जीवनलाई बस यहाँ बस्दा परमानन्दमा कसरी रहने सिकाउँदैनौँ। बस मलाई हेर्नुहोस्, भरपूर नशा छ कि छैन, तर के म पर्याप्त सचेत, पर्याप्त सतर्क, पर्याप्त स्पष्ट छु? यदि आफूलाई नशामा राख्ने कुनै तरिका हुन्थ्यो, आफ्नो विवेक नगुमाई, आफ्नो जागरुकता नगुमाई, आफ्नो बुद्धिमत्ता नगुमाई, त्यो शानदार कुरा हुने थियो। नशा उत्कृष्ट चिज हो। समस्या केवल यो हो कि यसले तपाईँको विवेकलाई नष्ट गर्छ, तपाईँको बुद्धिमत्तालाई नष्ट गर्छ, तपाईँलाई केही गर्न असक्षम बनाउँछ। समस्या यति हो, होइन र? के यो सत्य हो? जोसुकैलाई सोध्नुहोस्, तपाईँ मेडिकल साइन्समा हुनुहुन्न, तर अरू कसैलाई सोध्नुहोस्, के यो सत्य हो? यो शरीर अहिले ब्रह्माण्डको सबैभन्दा शानदार केमिकल फ्याक्ट्री हो। अन्तिममा हामीलाई थाहा भएको ब्रह्माण्डमा। समस्या यति हो कि तपाईँ एक खराब म्यानेजर हुनुहुन्छ। यदि तपाईँले यो कसरी सम्हाल्ने भन्ने थाहा भए तपाईँ म जस्तै हुनुहुन्थ्यो, हरेक क्षण परमानन्दमा। हर कोहीले जेसुकै भन्न सक्छन्, जेसुकै गर्न सक्छन्, यो बस यस्तै रहनेछ। किनभने मैले यो अधिकार कसैलाई दिएको छैन कि कसैले मलाई खुसी बनाउन सक्छन्, कसैले मलाई उदास बनाउन सक्छन्, कसैले मलाई दुखी बनाउन सक्छन्। अहिले तपाईँ अरू व्यक्तिहरूको विचारको परिणाम हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँ कहाँ जान सक्नुहुन्छ? जो कोहीले पनि तपाईँलाई सखा पार्न सक्छन्। तपाईँ बाहिर जानुभयो, कसैले तपाईँलाई भन्यो, श्रेया, मैले देखेको मानिसहरूमध्ये तिमी सबैभन्दा अद्भुत छौ। त्यसपछि तपाईँ बादलमा तैरिन थाल्नुहुन्छ।
You know, what number? What number? 9. Oh, in South we do 11.
तपाईँ बादलमा उठ्दै हुनुहुन्छ। त्यसपछि तपाईँ घर आउनुभयो र घरका मानिसहरूले तपाईँ वास्तवमा को हो भनेर भने। अब बादल ध्वस्त हुन्छ। होइन होइन, यो धेरै महत्त्वपूर्ण छ कि चाहे राम्रो होस् वा नराम्रो, हामीले सबैलाई सुन्नुपर्छ, किनकि हामीले केही गलत गरिरहेका हुन सक्छौँ। हेलो, कुनै पनि क्षणमा हामी गल्ती गर्न सक्छौँ, त्यसैले हामी सबैको सुन्छौँ। तर उनीहरूले के भन्छन् त्यसले म कस्तो छु भन्ने कुरा तय गर्दैन कहिल्यै पनि। तपाईँले यसलाई ठिक गर्नुपर्छ र आफ्नो साथीलाई भन्नुपर्छ, उनी नशामा नभएको बेला, अन्यथा उनले बुझ्ने छैनन्।